यहाँ पराल त खाइरहेछ त, नल हो?
नल हो, अलिअलि खान्छ त्यो, बल्ल बल्ल।
ए ल ल ठिक छ। अब यहाँ पनि छिमेकी घरमा बाख्राले खाना खाएको छैन, राम्रोसँग खाँदैन। अनि यिनीहरूलाई जुका नाम्लेको दबाई कहिले खुवाउनु भएको थियो?
थुप्रै भइसक्यो भनेको।
हो,
वर्ष वर्ष
वर्षै दिन भइसक्यो। अनि थाहा छैन हजुरलाई 3-3 महिनामा खुवाउनु पर्छ भनेर?
खुवाउनुपर्छ त, पैसा पनि हुनु पर्यो नि।
होइन, जुकाको दबाई त यहाँ हाम्रो अफिसमा पनि त पाउँछ नि त, पदमपोखरी सरकारी भेटनरीमा।
पैसाले गर्छ, पैसा नभएपछि।
त्यहाँ आएपछि त निःशुल्क पाउँछ नि त। पदमपोखरी भेटनरी छ त, थाहा छैन हजुरलाई?
म त गएकै छैन त्यो।
हो हो,
निःशुल्क दिँदो रहेछ अलिअलि भन्छ मान्छेले।
कति तपाईँ पुरानो पर्नुभयो त, अहिलेसम्म थाहा रहेनछ।
त्यो दिने चाहिँ ठाउँमा चाहिँ
ए त्यो ठ्याक्क सुन्नु त, म लोकेसन तपाईँलाई बताइदिन्छु कहाँ छ भने, पदमपोखरी चौक छ नि, त्यहाँभन्दा अगाडि गएपछि एउटा पुलिस चौकी छ। हो, पुलिस चौकीको ठिक्क अगाडिपट्टि पशु सेवा केन्द्र लेखिया छ, बुझ्नुभयो? त्यहाँ आउनु, त्यहाँ जुका नाम्लेको दबाई निःशुल्क पाउनुहुन्छ है। अबदेखि छ नि, आज मैले खुवाइदिन्छु दबाई, अब अर्को 3 महिनामा ठ्याक्कै त्यहाँ आउनु, पठाइदिन्छु अनि खुवाउनु। भिटामिन सुई नलगाए पनि, भिटामिन नखुवाए पनि कमसेकम जुका नाम्लेको दबाई खुवाउनु, एउटा लिभर टनिक खुवाइदिनु, ठिक्क हुन्छ। बाख्रा खानै छोड्दैन, दबाईको प्रतिफल पनि राम्रो आउँछ। हस्, हेर्न सक्नुहुन्छ यहाँ। अब यसलाई डिवार्मिङ गरिदिन्छु। आमा साह्रै पीडित रहेछ, धेरै पुरानो मान्छे। भिडियोमा नआउने रे भन्छ, मैले भिडियोमा नआउनु सर भन्छ। अब यहाँ उहाँको बाख्रालाई अब डिवार्मिङ गरिदिन्छु, अनि त्यसपछि भिटामिन सुईहरू लगाइदिन्छु नि, त्यसपछि ठिक्क हुन्छ। हस्। घाँटीको सुई कहाँसम्म जान्छ?
ल म्राङ्जी क्या म्राङ्जी बाबु सुनि।
हाँ? म्राङ्जी ए।
यो चाहिँ दिएर त
गङ्गा।
कहाँ भागिरहेको माथि?
माथि जानु।
डरायो नि त। यता आने बिजन छ। सही ए अब यता। लौ। देवानी सर भाइ। के चाहिँ बोक्नु भुल्नु भयो त मैले भयो। ए अँ। अँ। आगो पनि बालिसक्यो। अँ।